भिम रावललाई तपाईँहरूले कारवाही गर्नु भएको छ। भिम रावल भन्ने पहिला त नेता हुनुहुन्थ्यो, पात्र बनाइदिनु भयो तपाईँहरूले। त्यो पात्र चाहिँ कारवाही भोग्नुपर्ने नै पात्र हो।
अब नागरिकका रूपमा भन्नुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्ने आवश्यकता छैन, किनकि उहाँ पनि एउटा राजनीतिक रूपमा सचेत नागरिक हो। पार्टीका रूपमा पार्टी कार्यकर्ताका आफ्ना नर्म्सहरू हुन्छन्, मूल्य मान्यता हुन्छ, त्यसमा बस्न सकेन भने चाहिँ ऊ पार्टी सदस्य रहेन। हरेक पार्टीका आफ्नो चाहिँ अनुशासन मान्यताहरू हुन्छन्, त्यो मान्यताको पालना गर्नुपर्ने आवश्यकता हुन्छ। उहाँ लामो समयदेखि त्यो प्रक्रियाबाट बाहिरिनु भयो। एक त तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले सोध्ने प्रश्नहरू सबै चितवनसँग जोडिन्छन् होइन। चितवनमै हामीले दशौँ महाधिवेशन गरेका थियौँ। चितवनको बन्द सत्रमा उहाँलाई हामीले उपाध्यक्षका रूपमा चाहिँ जिम्मेवारी लिनुहोस् भनेर भन्यो। उहाँले म अध्यक्षकै उम्मेदवार बन्छु भन्नुभयो, अध्यक्षको उम्मेदवार बन्नुभयो। त्यो उहाँको अधिकार थियो। कार्यकर्ताको भावना त्यस्तो थिएन, त्यस अर्थमा उहाँ पराजित हुनुभयो। उहाँ अध्यक्षमा मात्रै पराजित हुनु भएन कि हामी कहाँ के हुन्छ भने पदाधिकारीको सदस्यको उम्मेदवार हुने व्यवस्था हुन्छ, केन्द्रीय सदस्य। केन्द्रीय सदस्यमा पनि उहाँको भोट पुगेन, एक भोट नपुग्दाखेरि उहाँ केन्द्रीय सदस्य पनि हुनुभयो।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।
अहिलेसम्म हामीले महाधिवेशनमा पराजित भएका कसैलाई पनि केन्द्रीय कमिटीमा मनोनित गरेका छैन, यो कुरा बुझ्नु होला फेरि। र हामीले महाधिवेशनमा पराजित भएकाहरूलाई सबैलाई सल्लाहकार परिषदको सदस्य बनायो, नीतिगत निर्णय गर्यो। तर उहाँले के भन्नुभयो भन्दाखेरि म सल्लाहकार बस्दिनँ भन्नुभयो। सल्लाहकार नबसेर बाहिर बसेर पनि पार्टीका पक्षमा भूमिका खेल्न त सकिन्छ नि त, पूर्व पदाधिकारी गइसक्यो। तर पार्टीका पक्षमा होइन, हरेक पार्टीका निर्णयहरू र नीतिहरूको विपक्षमा क्याम्पेन चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ र? त्यस अर्थमा चाहिँ राहुलजीलाई हामीले निकाले होइन, राहुलजी आफै निक्लेको हो भन्ने बुझ्छु म चाहिँ।
अब त उहाँले एमालेमा अहिलेको नेतृत्वबाट पीडित भएका व्यक्तिहरूको नेतृत्व गर्ने।
प्रक्रियाको कुरा मात्रै हो, त्यो त अधिकार त सबैलाई थाहा छ। एमालेको विकल्प दिनका लागि त संविधानले कानुनले सबैलाई अनुमति दिएकै छ। तर एमाले हुने हो भने एमालेको विधि विधान अनुशासन एकतामा संलग्न हुनुपर्छ। अरू अधिकार त सब नागरिक अधिकार त सबैलाई छ।
समाचारका हेडलाइनलाई प्रमाण राखेर निकालियो भन्ने आरोप पनि छ नि तपाईँहरूलाई।
सहकारी
के चाहिँ
समाचारमा आएका हेडलाइनहरूलाई प्रमाण देखाएर अनि निकालियो भन्ने आरोप पनि छ नि तपाईँहरूलाई।
त्यो देखाउनु परेन, हेडलाइन किन देखाउनु पर्यो? उहाँको चाहिँ निरन्तरका गतिविधिहरू संसदभित्र संसदीय व्हिप अत्यन्त महत्त्वपूर्ण मानिन्छ। संसदीय व्हिप उल्लङ्घन गर्यो भने स्वतः चाहिँ कारवाहीको भागीदार हुन्छ होइन। संसदभित्र उहाँले चाहिँ एमाले के गर्दै थियो, उहाँ के गर्दै हुनुहुन्थ्यो भन्ने कुराको दृश्य त तपाईँहरूले सधैँ देख्नु भएको छ नि त, हेडलाइन चाहिन्छ र। त्यसका बावजुद पनि उहाँलाई सुध्रिने मौका दिया हो नि त, होइन र? कारण उहाँले गरेका कुराहरू अनुशासनको दायराभन्दा बाहिर छन् भन्ने कुराको प्रमाण जुटाउनै पर्दैन नि, आँखो देखा सत्य। तर पनि हामीले चाहिँ फेरि रावलजी कस्तो हो भन्दाखेरि आफू जिम्मेवारीमा रहेको ठाउँमा कार्यकर्तालाई चाहिँ जङ्गी अनुशासनमा राख्न खोज्ने मान्छे हो। थोरै असहमति भयो भने कारवाही गर्ने मान्छे, आफूले जिम्मा लिएको ठाउँमा, आफ्नो जिम्माको ठाउँमा चाहिँ जङ्गी अनुशासन लागू गर्ने मान्छेले आफूले चाहिँ अनुशासन पालना गर्नु पर्दैन, गर्नुपर्छ होला नि। त्यसमाथि पार्टीले चाहिँ स्पष्टीकरण सोध्छ, उत्तरै नदिने, पार्टीका रूपमा त्यस्तो हुन्छ र? पार्टीले कुनै विषय चित्त बुझेन र प्रश्न गर्यो, स्पष्टीकरण सोध्यो भने त रेस्पोन्स त गर्नु पऱ्यो नि त। रेस्पोन्स गर्दै नगर्ने भनेपछि त त्यो त उहाँ आफै बाहिरिएको हो भन्ने कुरा स्वतः प्रमाणित हुन्छ नि, हुँदैन र?
अरू दुई नेतृहरूको पनि निलम्बन भएको छ त्यो विषयमा।
त्यो त उहाँहरूका सन्दर्भमा हामीले गरेको भनेको सचेत पारेको कुरा हो, केही समयको निलम्बन हो। त्यो पार्टीबाट चाहिँ उहाँहरूलाई बाहिर पठाउने कुरा होइन, पार्टीभित्रै चाहिँ प्रभावकारी भूमिका खेल्नका लागि भविष्यका लागि अनुकूल बनाएको हो।
तर्साएको मात्रै।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।